सबैभन्दा पहिले चन्द्र, सूर्य, नवग्रहहरूको गति मापन गर्ने, निर्धारण गर्ने, दूरी मापन गर्ने, निर्धारण गर्ने, कहिले ग्रहण लाग्छ सूर्यमा, चन्द्रमामा कहिले ग्रहण लाग्छ भन्ने पात्रोका अनुयायीहरू हामी भएको विक्रम सम्वतमाथि प्रहार गर्नको लागि नेपालका हरेक अस्पताल, विद्यालय, क्याम्पस लगायतमा इस्वी सम्वत अहिले जुन ढाल्दै आएको छ त्यही अनुरूप चाहिँ जनवरी 1 तारिकलाई प्रायोरिटी दिनको लागि, मान्यता दिनको लागि र नेपालीहरूलाई त्यतापट्टि प्रभावित गराउनको लागि, ढल्काउनको लागि त्यही जनवरी 1 तारिकको दिन नेपालको पनि राष्ट्रिय पोसाकको पनि शिरमा लगाउने ढाका टोपी दिवस बनाउनु र मनाउनु एकदमै नियोजित प्रहार हो। यो विक्रम सम्वतमाथिको प्रहार हो भनेर चाहिँ मैले आम नेपाली नागरिकहरूलाई बिल्कुलै हामीले नबुझेर गरेका हौँ भने काम अबदेखि गर्न छोडिदिउँ र बुझेर गरेका हौँ भने राष्ट्रियतामाथि प्रहार गर्ने काम नगरौँ भनेर अनुरोध गर्नको लागि यहाँ म उपस्थित भएको छु। हामीले नेपाली टोपीको सम्मान गरेको भएदेखि विदेशी तारिक हाम्रो देशभित्रको विक्रम सम्वत हुँदाहुँदै मनाउनु पर्दैन। नेपाली ढाका टोपी दिवस इङ्ग्लिस तारिकमा गएर मनाउनु हुँदैन कि नेपाली पोसाकको दिवस कसरी नेपाली मिति, नेपाली सम्वत छोडेर विदेशी सम्वतमा गयो, यो स्थापना कसले गर्यो, के आधारमा गर्यो? कुनै पनि पर्वहरू मनाउन, कुनै पनि दिवसहरू मनाउन त्यसका तथ्यगत आधारहरू हुनुपर्छ, इतिहासहरू हुनुपर्छ कि त्यो दिन कुनै नेपाली घटना घटेको हुनुपर्छ। कुन दिन हाम्रो नेपाली घटना घट्दाखेरि त 365 दिन नेपाली पात्रोमा छ नि, इङ्ग्लिस तारिकमा जाँदै जाँदैन। जनवरी फर्स्टकै दिन घटे पनि त त्यो उसको 15 गते घटेको थियो या 16 गते या 17 गते या 18 गते तिनै मितिमा पर्छ भने किन इङ्ग्लिस तारिकमा मनाइयो भन्नेमा यो नियोजितै चाल हो। त्यसैले यसलाई बिल्कुलै छोडिदिउँ कि नेपाली ढाका टोपी दिवस नेपाली मितिमा हुनुपर्छ। मैले भनेको नेपाली मितिमा हुनुपर्थ्यो, कुनै आधार मानेर मनाइनु पर्थ्यो, कोबाट सुरु गरियो, केबाट सुरु गरियो त्यो पनि छैन। हल्लाको घरमा मनाइएको छ, महिलाले पनि टोपी लाएर हिँडेको छ, जोसुकैले भोलि हेर्नु होला सबै महिलाहरूले लगाएको छ। महिलाले टोपी लगाउनु, ढाका टोपी लगाउनु सम्मान होइन, फेरि अपमान हो। त्यो पुरुषले ब्लाउज लगाउनु अपमान हो, पुरुषले पछ्यौरा हुनु अपमान हो, आफ्नो हुन्छ नि एउटा स्तर। अनि कुनै पनि नेपाली मितिको अभाव छैन, मैले भनिसकेँ 365 दिनभित्रमा जहिले गरे पनि हुन्छ। त्यसमा भनौँ भने पुस 14 गते आज छ, आज राजा वीरेन्द्रको जयन्ती दिन हो, राजा वीरेन्द्र मरेको दिन हो। राजाहरू भनेका नेपालमा राष्ट्रिय चिन्हहरू खडा गर्ने व्यक्तिहरू र राष्ट्रिय पोसाकलाई सधैँ औपचारिक भेलामा, औपचारिक कार्यक्रममा प्रस्तुत हुँदाखेरि सधैँ सम्मान गर्ने व्यक्तिहरू हुन्। तर हामीले आजका मितिमा हेर्नुहोस्, अब राजा वीरेन्द्र जहाँसुकै जाँदाखेरि पनि राष्ट्रिय पोसाकको अपमान गरेर कहिल्यै हिँड्नु भएको छैन भने आजको गणतन्त्रमा सुमना श्रेष्ठ हिसिला योगी जस्ता राष्ट्रपति बनाइयो भने राष्ट्रपतिको कुर्सीमा सर्ट प्यान्ट लगाएर बस्नेवाला छन्। अनि हामीले इङ्ग्लिस तारिकमा राष्ट्रिय ढाका टोपी दिवस मनाउने हो, बरु मनाउनु पर्छ, पुसैमा मनाउनु पर्छ नि, आज मनाइदिउँ न। पुस 14 गते राजा वीरेन्द्रको सम्मान हुन्छ, उहाँले राष्ट्रिय पोसाकको सधैँ सम्मान गर्नुभएको थियो। अनि अर्को चाहिँ यो जसरी सोचे पनि बिल्कुल घुमाएर नियोजित रूपमा नेपालीहरूले इङ्ग्लिस तारिकलाई